रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट।
कोरोना भाइरसबाट संक्रमितको संख्या 250 पुगेको छ। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको प्रयोगशालामा थप 7 जनामा संक्रमण पुष्टि भए पश्चात संक्रमितको संख्या 250 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले अद्यावधिक गरेको विवरण अनुसार सर्लाहीको दानकौल नगरपालिकाका 45 वर्षीय पुरुष, धनुषाको जनकपुर उपमहानगरपालिकाका 40 वर्षीय पुरुष तथा मिथिला नगरपालिकाकी 20 वर्षीय महिला, महोत्तरीको जलेश्वर नगरपालिकाका 16 वर्षीय पुरुष र बलवा नगरपालिकाका 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको हो। यस्तै काठमाडौँको चन्द्रगिरीका 32 वर्षीय पुरुष र कपिलवस्तु निवासी 6 वर्षीय बालिकामा संक्रमण पुष्टि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। संक्रमित मध्ये 35 जना संक्रमण मुक्त भएर घर फर्किसकेको मन्त्रालयले जनाएको छ।
सुनसरीबाट आएकी महिला र रामेछापबाट आएका पुरुष गरी दुईजनामा कोभिड-19 संक्रमण देखिएपछि भक्तपुरमा आजबाट घरबाट बाहिर निस्कन निषेध गरिएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार जिल्लामा कोरोना संक्रमण फैलन नदिन लकडाउनलाई कडाइका साथ लागू गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले अत्यावश्यक काम बाहेक घर बाहिर निस्कन नदिने गरी कडाई गरिएको बताउनुभयो। यस्तै अत्यावश्यक वस्तु बाहेक व्यापार, व्यवसाय, उद्योग, कल कारखाना सञ्चालनमा समेत रोक लगाइएको छ। आजैबाट भक्तपुर प्रवेश गर्ने र बाहिर जाने अत्यावश्यक बाहेकका व्यक्ति तथा सवारी साधन निषेध गरिएको छ भने यसअघि जारी गरिएका सबै सवारी पास समेत खारेज गरिएको छ। यसैबीच संक्रमित व्यक्तिको यात्रा विवरणका आधारमा कन्ट्र्याक्ट ट्रेसिङलाई तीव्र पारिने पाण्डेले बताउनुभयो।
भारतले मिचेको सीमा सरकारले फिर्ता ल्याउनेमा आम सर्वसाधारणले संशय प्रकट गरेका छन्। त्यस्तै कोरोना संक्रमण नियन्त्रण र रोकथाममा सरकारी कदम ढिलो र प्रभावकारी हुन नसकेको उनीहरूको आरोप छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा आज मत प्रकट गर्ने अधिकांशले विदेशमा रहेका नेपालीलाई सुरक्षित रूपमा स्वदेश फर्काउन पहल गर्नुपर्ने, लकडाउन पालनासँगै निम्न आय भएकाहरूका लागि राहतको व्यवस्था र सीमा अतिक्रमणका विषयमा राष्ट्रिय एकता कायम गरेर अघि बढ्न सुझाव दिएका छन्। उनीहरूले आजको कार्यक्रममा जाहेर गरेको मतलाई छोटकरीमा प्रस्तुत गर्दैछौँ।
बाँकेदेखि इन्द्रपुर थियो। सरकारले पनि हाम्रो नेपालीहरूलाई चाहिँ विदेशमा रहेका आउन चाहनेहरूलाई, त्यसै गरी भारतको विभिन्न कुनामा ठाउँ ठाउँमा रहेका नेपालीहरूलाई आफ्नो स्वदेशमा फर्काएर लिएर घरमा चाहिँ अब सिधै पठाउनुभन्दा क्वारेन्टाइनमा राखेर उहाँहरूलाई चेक जाँच गरेर पूर्ण रूपले चाहिँ उहाँहरू स्वस्थ नेगेटिभ पाएको अवस्थामा उहाँहरूलाई व्यवस्थित तरिकाले घरमा पठाउने व्यवस्था गर्नुपर्छ।
म भानुबहादुर श्रेष्ठ बोलेको, काभ्रे पलाञ्चोक साठी घर भगवतीबाट। अब यहाँ अब चाहिँ तपाईँको झन्झन बढ्दैछ। कतिजना लकडाउनमा बस्ने हो, कति समयसम्म बस्ने हो? काम गरेर खाने मान्छेहरूलाई त साह्रै मर्का परिरहेको छ। यसलाई चाहिँ तपाईँको ट्रेसिङ पनि अब छैन भन्छन् केही। सरकारको ठोस योजनै अहिले देखिएन कि।
म इच्छाराम केसी कोटेश्वरबाट। एक त सेना बसिरहेका छन्, अर्को कुरा 12 वर्ष लाएर सडक बनाइसक्यो। अब 12 वर्षमा हाम्रो देशका नेताहरू सबै निदाएर बस्नुभएको छ। अहिले भर्खर बिउजिनु भएछ। अनि बिउजेपछि थाहा पाउनुभयो कि त्यो बाटो बनाएको कुरा भर्खर थाहा पाउनुभयो। अब त्यो थाहा पाएको 12 वर्ष बाटो बनिसक्दाखेरि नथाहा पाउने भने हाम्रो देशका नेताहरूले त्यो जमिन फिर्ता लिन सक्नुहोला? अनि हाम्रा देशका नेताहरू हेर्नुहोस्, किनभने सबै अब यहाँ एउटा सत्तामा बस्यो कि अर्को भारतमा पुग्ने चलन छ। त्यसले गर्दा यी सबै नेताहरूको आन्डा बुढी सबै छामिसकेका छ। छामिसकेपछि भारतले टेर्दैन।
धरानबाट गोपाल राई बोल्दैछु। यो सरकारको धेरै कमी कमजोरी छ। अहिलेको सरकार दुई तिहाईको सरकार छ भनेर चाहिँ उफ्रिँदा राखेको छ, तर यिनीहरूको धेरै कमी कमजोरी भएको कारणले गर्दाखेरि अहिलेको यो लकडाउनमा त्यो लापरवाही भइराखेको कारण चाहिँ यो एक नम्बर। यो अहिले राहत त बाँडेको छ भन्छ, तर राहत कता कता बाँड्छ, कता कता बाँड्छ।
श्याम खतिवडा, इनौरा सुनसरी। प्रधानमन्त्रीले दम्ब छोड्नुपर्छ। कुरा बढी भयो, उखान टुक्का छिर्के हान्ने काम बन्द होस्। परिस्थिति बिगार्ने काम प्रधानमन्त्रीबाट नहोस्। अति भएपछि खति हुन्छ। भ्रष्टाचारलाई कारवाही गरेर देखाउनुहोस्। प्रधानमन्त्री साँघुरो घेराबाट बाहिर निस्किनुहोस्। मन्त्री परिषद सचिवालय बैठकमा बालुवाटारमा पार्टी फुटाउने गफ हुन्छ। स्वास्थ्य सामग्री ल्याउने सरकारले तत्परता देखाउँदैन र सही नीति योजना कोरोनाको देखाउनु पर्नेमा प्रधानमन्त्री पार्टी फुटाउने योजना नीतिमा लाग्नु भएको छ।
म जगदीश अर्याल सप्तरी राजविराजबाट बोल्दैछु। कोरोना भाइरसको समस्याहरू जुन किसिमको बोर्डरबाट आइरहेको छ, बोर्डर खुल्ला छ, जतिसुकै बचाए तापनि मान्छे रात बिरात निक्लिरहेको हुन्छन्, हेरिरहेको हुन्छ हामीहरू, त्यो सम्भव छैन। तर आजदेखि जिल्लादेखि जिल्ला अर्को जिल्ला जान पनि सम्बन्धित जिल्ला प्रशासनको स्वीकृति लिनुपर्ने नियम लागू गर्छ। घर बसेपछि नियम लगाउनु त सही हो, तर जनताले कसरी त्यसलाई लिन सक्छ भन्ने कुरो त्यो सुविधा दिनुपर्ने।
काठमाडौँ उपत्यकामा आज बिहानैदेखि सुरक्षा जाँच कडा पारिएको छ। काठमाडौँ उपत्यका तथा आसपासका जिल्लामा कोरोना भाइरसको जोखिम बढ्दै जाँदा सुरक्षा जाँच तीव्र पारिएको ट्राफिक प्रहरी उपरीक्षक जीवन श्रेष्ठले जानकारी दिनुभयो। अत्यावश्यक बाहेकका सवारी साधन चल्न नदिएको उपरीक्षक श्रेष्ठले बताउनुभयो। काठमाडौँ भित्रिने तथा बाहिरिने नाकाहरूमा थप सुरक्षाकर्मी परिचालन गरिएको र भित्री सडकमा पनि निगरानी बढाइएको प्रहरीले जनाएको छ। आज बिहान मात्रै 290 सवारी साधनलाई कारवाही गरिएको छ। दुई पाङ्ग्रे सवारी साधन 265 र चार पाङ्ग्रे 25 सवारी साधन कारवाहीमा परेको उपरीक्षक श्रेष्ठले जानकारी दिनुभयो। पैदल यात्रीहरूलाई पनि हिँडडुल नगर्न आग्रह गरिएको प्रहरीले जनाएको छ। केही दिनअघि सरकारले सरकारी कार्यालय र अत्यावश्यक सेवामा सामाजिक दूरी कायम गर्दै सञ्चालन गर्न भनेपछि काठमाडौँ उपत्यकामा सवारी जाम बढेको थियो।
कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले चालेका कदमको संघीय संसदमा आवाज उठिरहेका बेला संसदीय समितिले पनि चासो देखाएका छन्। आज बस्ने संघीय संसदका विभिन्न विषयगत समितिले कोभिड-19 र यसले पारेका प्रभावका विषयमा छलफल गर्न सरकारवाला पक्षलाई बोलाएका छन्। प्रतिनिधि सभाको अर्थ समितिले कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव र आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता लगायत विषयमा छलफल गर्न अर्थविज्ञहरूलाई बोलाएको छ। यस्तै शिक्षा तथा स्वास्थ्य समितिले पनि कोरोना भाइरसका विषयमा छलफल गर्ने एजेन्डा तय गरेको छ। महिला तथा सामाजिक समितिमा कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थासँगको सहकार्यका विषयमा छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ। पछिल्लो समय मुलुकमा कोभिड-19 संक्रमितको दर बढेपछि संघीय संसदका साथै विषयगत समितिले पनि चासो देखाएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कोरोना भाइरस संक्रमित बढ्दै गएपछि प्रदेश 5 मा व्यवस्थापन र उपचारमा समस्या देखिन थालेको छ। बाँके र बर्दियाका 26 जनालाई नेपालगञ्जमा राखिएको छ। रूपन्देही, कपिलवस्तु तथा पश्चिम नवलपरासीका 68 जनालाई रूपन्देहीमा व्यवस्थापन गरिएको छ। बुटवलको कोरोना विशेष अस्पतालमा 36 संक्रमित बिरामी छन्। 8 बिरामी रहेको भीम अस्पताल भैरवामा हिजो र आज भेटिएका सहित 23 जनालाई राखिएको छ। प्रदेश सरकारले बुटवलमा 50 र भैरवामा 35 बेडलाई कोरोना विशेष बनाएको थियो। बिरामीको चाप बढेपछि भीम अस्पतालमा यसअघि सञ्चालन गरेका 50 बेडलाई कोरोना संक्रमित राख्ने गरी व्यवस्थापन थालिएको छ। दाङको बेलझुन्डीमा रहेको कोरोना विशेष अस्पतालमा भने कोरोनाका शंकास्पद बिरामी मात्र राखिएको छ। भारतको संक्रमित सहर हुँदै सीमा क्षेत्रबाट लुकी छिपी आउने व्यक्तिका कारण प्रदेश 5 को कोरोना भाइरस संक्रमणको निशाना बनेको हो। पछिल्लो 2 दिनमा मात्रै 4300 जना भारतबाट आएको व्यक्ति प्रदेश भित्रिएका छन्।
दोलखामा आजदेखि अनिश्चितकालका लागि अत्यावश्यक सेवा बाहेक अन्य सवारी साधनलाई जिल्ला प्रवेशमा रोक लगाइएको छ। जिल्लाको नाका किर्ने टाढा खरी ढुङ्गामा सवारी साधन जाँच गरी फर्काइने प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले बताउनुभयो। कोरोना भाइरसको जोखिम कम गर्न जिल्ला प्रवेशमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जिल्ला प्रवेश गर्ने मुख्य नाकाहरूमा सुरक्षा व्यवस्था कडा पारिएको प्रमुख जिल्ला अधिकारी शर्माले जानकारी दिनुभयो। केही अत्यावश्यक व्यवसाय बाहेक बिहान 10 बजेदेखि पूर्ण रूपमा बन्द हुनेछन्। प्रशासनले बैंकिङ र सहकारीहरूलाई सीमित सेवा मात्रै दिने व्यवस्था मिलाउन भनेको छ।
यसैबीच लकडाउन उल्लंघन बढेसँगै पाँचथरमा नेपाली सेना सहितका सुरक्षाकर्मीले गस्ती बढाएका छन्। सदरमुकाम फिदिम र ग्रामीण बजारहरूमा ढुवानीका साधनसँगै सर्वसाधारणको भीड बढ्न थालेपछि सुरक्षाकर्मीले निगरानी बढाएका हुन्। 2 साता यता स्थानीय प्रशासनले लापरवाही ढंगले पास वितरण गरेपछि सवारीको भीड लाग्नुका साथै संक्रमणको जोखिम बढ्ने भन्दै असन्तुष्टि बढ्न थालेपछि सेना नै परिचालन भएको हो। सुरक्षा समितिको बैठकले सेना सहितका सुरक्षाकर्मी परिचालन गर्ने निर्णय गरेको पाँचथरका प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार गुरागाईले जानकारी दिनुभयो।
पूर्वी नवलपरासीमा भारतको मुम्बईबाट आएका 21 जनालाई परीक्षण बिनै घर पाएको क्वारेन्टाइनमा राखिएपछि स्थानीयमा त्रास बढेको छ। मुम्बईबाट आएर सुनौली नाकामा अलपत्र परेका 21 जनालाई रूपन्देही प्रहरीले पूर्वी नवलपरासी प्रहरीलाई जिम्मा लगाएको थियो। हिजो भारतबाट घर आएका पश्चिम नवलपरासीका एक युवकमा कोरोना संक्रमण पुष्टि भएपछि थप त्रास बढेको छ। उनीहरूको स्वास्थ्य परीक्षण बिना नै गाउँ गाउँ पठाएको स्थानीयको भनाइ छ। प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेले भने प्रहरी मार्फत गाउँपालिकालाई जिम्मा लगाएर क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको बताउनुभयो। उनीहरूको भोलि स्वाब परीक्षण गर्ने व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी घिमिरेले जानकारी दिनुभयो। पूर्वी नवलपरासीका 8वटा गाउँपालिकामा 768वटा क्वारेन्टाइन निर्माण गरिएको छ।
सिन्धुलीमा मलसाप्रोले स्थानीय लोकल जातका कुखुरा धमाधम मार्न थालेपछि किसान निराश बनेका छन्। सिन्धुलीको गोलन्जोर गाउँपालिका 5 हेर्दिङका स्थानीय लेखबहादुर बस्नेतले नयाँ खर्क, तीन कन्या, नाका झोली, खनिया खर्क लगायत स्थानमा लोकल कुखुरा मार्ने गरेको जानकारी दिनुभयो। व्यावसायिक रूपमा पाल्ने गरेका लोकल जातका कुखुरा मलसाप्रोले मार्न थालेपछि अहिले गाउँमा लोकल कुखुराको अभाव भएको स्थानीय कीर्ति भुजेलको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वमा कोरोना संक्रमण कालान्तरसम्म रहिरहन सक्ने भन्दै विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। WHO को आकस्मिक सेवातर्फका निर्देशक डाक्टर माइक रायनले जेनेभामा सम्पन्न भिडियो प्रेस ब्रिफिङका क्रममा भन्नुभयो, कोरोना भाइरसको संक्रमण हामी माझ कालान्तरसम्म रहिरहन सक्छ, यो कहिले अन्त्य नहुन पनि सक्छ। कोरोना भाइरस संक्रमणका विषयमा अनेकन भविष्यवाणी नगर्न समेत उहाँले आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, विगतमा फैलिएका HIV AIDS, दादुरा लगायतका रोगहरू नियन्त्रणमा आए पनि अझै कायमै रहेकाले कोरोना भाइरस पनि निर्मूल नै पार्न सकिन्छ भन्न सकिन्न। उहाँले संक्रमण रोक्ने खोप पत्ता लगाए पनि भाइरसको अस्तित्व रहिरहन सक्ने बताउनुभयो। निर्देशक डाक्टर रायनले कोरोना संक्रमण विरुद्ध दिइने करिब 100वटा सम्भावित भ्याक्सिनको विकास भए पनि त्यसको प्रभावकारितामा भने प्रश्न उठेको बताउनुभयो। यद्यपि WHO का प्रमुख टेड्रोस अधानोम गेब्रेयससले अझै पनि कोरोना भाइरस संक्रमण नियन्त्रण सम्भव भएको बताउनु भएको छ। प्रत्येक व्यक्तिले संक्रमण विरुद्धको गतिविधि गरेकाले पनि सो भाइरस निर्मूल पार्न सकिने गेब्रेयससको भनाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। यसैबीच डब्ल्यूएचओले महामारी नियन्त्रणमा नआइसकेको अवस्थामा पनि विश्वका कतिपय राष्ट्रले जारी लकडाउन खुकुलो पारेको प्रति आपत्ति जनाएको छ। भाइरस नियन्त्रणको प्रयास जारी रहेका बेला लकडाउन खुकुलो पार्दा पुनः जोखिमको चुनौती थपिने डब्ल्यूएचओको चेतावनी छ।
कोरोना भाइरस विरुद्धको खोपबारे आफ्नो मुलुकमा भएको अनुसन्धान चीनले ह्याक गर्ने प्रयास गरेको भन्दै अमेरिकाले आरोप लगाएको छ। भ्याक्सिन परीक्षण, उपचार तथा परीक्षण विधिबारे चीनले सो प्रयास गरेको फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईले बताएको हो। विभिन्न समयमा चीनले आफूमाथि साइबर आक्रमण गर्ने गरेको अमेरिकाले आरोप लगाउँदै आएको छ। हाल विश्व महामारीको रूप लिएको कोरोना भाइरस सुरुमै नियन्त्रण गर्न नसकेको भन्दै दुवै मुलुकले एक अर्कामाथि आरोप लगाउँदै आएका छन्। चीनले साइबर आक्रमणको प्रयास निरन्तर गरिरहेको भन्दै एफबीआई र इन्फ्रास्ट्रक्चर सेक्युरिटी एजेन्सीले संयुक्त रूपमा सो विरुद्ध आवाज उठाएका हुन्। स्वास्थ्य सेवा, फार्मास्युटिकल तथा अनुसन्धानात्मक संस्थालाई सो विरुद्ध सावधान रहन पनि एफबीआई र सेक्युरिटी एजेन्सीले चेतावनी दिएका छन्। यद्यपि चीनले भने सो आरोपको खण्डन गर्दै आएको छ। हालसम्म अमेरिकामा भाइरस संक्रमणका कारण 85,197 जनाले ज्यान गुमाउँदा चीनमा भने सो संख्या 4,633 छ।
अब खेल प्रसंग। इटालीको शीर्ष डिभिजनको फुटबल लिग सिरी आ आगामी जुन 13बाट सुरु गर्ने तयारी भएको छ। लिग आयोजकले भिडियो कन्फरेन्स मार्फत गरेको साधारण सभाबाट नयाँ मिति पारित भएको हो, तर त्यसका लागि सरकारी स्वीकृति र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पूर्ण पालना हुनुपर्ने शर्त राखिएको छ। यही मेबाटै सिरी आका क्लबहरूले प्रशिक्षण सुरु गरे पनि खेलाडीहरूले एक्ला एक्लै अभ्यास गरिरहेका छन्। आगामी सोमबारबाट भने टिमहरूले सामूहिक प्रशिक्षण गर्न पाउने भएका छन्। गत मार्च 9बाट स्थगित लिगमा अझै 12 चरणका खेलहरू खेल्न बाँकी छ। शीर्ष स्थानमा रहेको युभेन्टसले लगातार 9 पटक उपाधि जित्ने सम्भावनालाई जीवितै राख्दा उसलाई 1 अङ्कको अन्तरमा लाजियोले पछ्याइरहेको छ। इटालीका कोरोना संक्रमणबाट खेलाडीहरू पनि प्रभावित भएका छन्। गत साताबाटै फियोरेन्टिनाका खेलाडी र 3 जना क्लब स्टाफमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै टोरिनोका 1 जना खेलाडीमा पनि कोभिड-19 पोजिटिभ देखिएको थियो।
बाबर आजम पाकिस्तान क्रिकेट टिमको वनडे र ट्वेन्टी ट्वेन्टीको नयाँ कप्तान चुनिएका छन्। त्यस्तै टेस्ट टिमको नेतृत्व अजहर अलीले गर्ने भएका छन्। पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले हिजो नयाँ कप्तान घोषणा गरेको हो। यस्तै पीसीबीले सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीको नाम पनि सार्वजनिक गरेको छ। सन् 2020 र 21 का लागि पीसीबीले सार्वजनिक गरेको सेन्ट्रल कन्ट्र्याक्टमा दुई नयाँ खेलाडी अटाएका छन्। पहिलो पटक सेन्ट्रल कन्ट्र्याक्टमा पर्ने खेलाडीमा निसम शाह र इफ्तिकर अहमद छन्। बोर्डले जारी गरेको सूचीको ए श्रेणीमा 3 खेलाडी परेका छन्। दुई कप्तान अली र आजम सहित सहिन शाह अफ्रिदी ए श्रेणीमा छन्। बी श्रेणीमा 9 र सी श्रेणीमा 6 खेलाडी अटाएका छन् र उदीयमान खेलाडीको श्रेणीमा 3 जना खेलाडी अटाएका छन्। उनीहरूमा हैदर अली, ह्यारिस रौफ र मोहम्मद हसनैन छन्। महिला टोलीका सदस्यलाई समेत सेन्ट्रल कन्ट्र्याक्टमा राखिने भने पनि बोर्डले त्यसबारे पछि निर्णय गर्ने जनाएको छ। हवस् साथीहरूलाई, कान्तिपुर डायरी समाप्त हुन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।